आज चाहिँ म जाँदैछु गुल्मी। छिटो पसिनाले भिजिसक्यो, घाम यस्तो लागिरह्यो। Guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म जाँदैछु गुल्मी। म अहिले घरदेखि हिँडेर आइसकेँ। अहिले चाहिँ 6:51 भइसकेको छ र म अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 1 मा छु। अनि अर्घाखाँची र गुल्मीको सिमानामा पुग्न चाहिँ हामीलाई 6 घन्टा लाग्छ, किनकि म हिँड्दै जाँदैछु। अनि बाटोमा के कस्तो हुन्छ देखाउँदै जानेछु, त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले ढाकाबाङ पुगिसकेँ, तर छिटो पसिनाले भिजिसक्यो, घाम यस्तो लागिरह्यो। यहाँ चाहिँ टिमुर पाइँदो रहेछ, तर अझै होर रहेछ।
अच्छा, हमको सिखा रिया है।
यहाँबाट चाहिँ हामीलाई भिरको बाटो जानुपर्ने हुन्छ, अर्को बाटो चाहिँ धेरै लामो छ, त्यसैले। म अहिले आएको बाटो चाहिँ यहाँबाट यता जाने हो। अहिले चाहिँ 9:26 भइसक्यो। म घरबाट हिँडेको पनि 2-2.5 घन्टा भइसक्यो। अनि यहाँ चाहिँ ठाँटी छ, केही बेरसम्म यहाँ वेट गरेर जानुपर्ने हुन्छ। कस्तै घाम छ बाहिर। यहाँबाट म हिँडिसकेँ। अनि यहाँ धेरै बेर बस्नु भने फेरि बाटोमा झन् धेरै गर्मी हुन्छ। यति चाँडै त यति गर्मी भइरह। यहाँ अलि भिड छ, त्यसैले मैले यहाँ त्यति भिडियो बनाएन।
खत्म।
3 घन्टा हिँडिसकेपछि म यहाँ रामआरेको मन्दिरमा आइसकेको छु। अनि बल्ल यहाँ अलि चिसो हावा लागिरहेछ। अलि तिस लागिरहेछ। यहाँ चाहिँ पानी नै आएको छैन। आयो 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 आयो।
गजब बेइज्जती है।
पानी सानो थियो त्यही पनि केही छैन, अलिअलि भइहाल्यो। फाइनली म पुग्न लागिसकेँ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। के बाई।
अरे कहना क्या चाहते हो?
दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।